दर्शकवृन्द, फिल्म झरी पछिको इन्द्रेणीको निर्माण घोषणा गरिएको छ। बिहिबार शुभ साइत गर्दै फिल्मको औपचारिक निर्माणको घोषणा गरिएको हो। अर्जुन घिमिरे पाण्डेको निर्देशनमा यो फिल्म बन्नेछ। यो फिल्ममा सक्की गोनी टिमकी प्रियंसा आचार्यको मात्र अभिनय रहनेछ। फिल्म लाज शरणम रिलिजपछि अर्जुन र फिल्मको टिमबीच खटपट भयो। यसपछि उनी आफै फिल्म बनाउन कसिएका हुन्। यो फिल्ममा नायक गणेश उप्रेतीको पनि मुख्य भूमिका रहनेछ। 9 वर्षपछि उप्रेती फिल्मको पर्दामा फर्किन लागेका हुन्। एउटा राम्रो फिल्मबाट कमब्याक गर्न पाउँदा आफू निकै खुसी रहेको उप्रेती बताउँछन्। यो फिल्ममा निर्मल शर्मा, रमेश उप्रेती, दिपाश्री निरौला लगायतका कलाकारहरूको अभिनय रहनेछ। यो फिल्मको छायाङ्कन श्रावण 15 गतेबाट सुरु भएको छ। फिल्मको छायाङ्कन काठमाडौँ, ललितपुर र भक्तपुरमा हुनेछ। पारिवारिक कथावस्तुमा निर्माण हुने फिल्मलाई 45 दिनसम्म खिचिनेछ। फिल्ममा कुमार बेनको कथा, अर्जुन घिमिरे र विशाल घिमिरेको पटकथा छ। पशुपति शिवजी इन्टरटेनमेन्टको ब्यानरमा निर्माण हुने यो फिल्मलाई बुद्ध थापाले खिच्नेछन्। सुशील कडरियाको लगानी रहने फिल्मको शुभ साइत समारोहमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहकी श्रीमती सबिना काफले उपस्थित थिइन्। फिल्ममा बालेनको एक र्याप गीत रहने बताइएको छ।